फर्सी नेटवर्क हेर्न कै लागी।
खोलौँ किन खोलौँ भनिदियो।
ए केही झगडा गर्छन्, रुन्छन्, कराउँछन्, किन ल्याइदिएन मलाई भन्छन् त्यो होइन। उसले लगाउँदाखेरि मलाई पनि त मन परोस् भन्ने तरिकाले सोचिँदो रहेछ क्या। त्यो ड्रेस चेन्ज गर्ने ठाउँ हुन्छ नि, लेडिजको कपडा बोकेर गएर।
भन्न चाहिँ मैले भनिहाल्छु भनेर हो बाउ मलाई बिहा गर्छस् त भनेको, न दबाबमा परेर I love you to भनेको पो हो कि होइन।
माया पिरती भनेको त घरमा आएपछि भेटेपछि गर्ने हो नि। अनि आज यो मान्छेले मलाई जुठो पहिरो खुवायो भनेको त्यसले।
अब भाइ बहिनीको बिहा भएको थिएन, मेरो पालो मेरै थियो। पिरतीको डोरी बाँधो जस्तो लाग्यो, मुटुसँग मुटु साटौँ जस्तो लाग्यो।
पिरती हजारौँ मान्छेसँग हुनसक्छ होइन, तर अब हाम्रो चाहिँ सँगसँगै एकजनासँग मात्रै हो भन्ने खालको कुराहरू हो भन्नुहोस्।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यो पिरती हो र आजको पिरतीको एपिसोडमा हामीसँग आफ्ना पिरतीका कुराकानी सेयर गर्नको लागि स्टुडियोमा आइपुग्नु भएको छ हास्य कलाकार सुबोध गौतम र उहाँकी श्रीमती निमा लामा। आज हामी यो जोडीसँग पिरतीका कुराकानी गर्नेछौँ। अहिले चाहिँ हामी पिरतीमा यो जोडीलाई स्वागत गरिहाल्छौँ। फर्सी नेटवर्कको पिरतीमा स्वागत छ सुबोधजी र निमाजीलाई।
धन्यवाद।
Thank you.
म कस्तो निमाजीलाई चाहिँ हुन्छ नि लामा भनौँ अथवा गौतम भनौँ भनेर अलिकति झुक्किएँ कि
अब निमा भनेपछि मलाई लामा नै सजिलो।
त्यो चाहिँ अलिक धेरै म्याच भयो जस्तो लाग्छ हो।
अब टिपिकल नेम भएको हुनाले तामाङहरूको चाहिँ अब लामा पाल्मो यस्तै नाम हुन्छ नि त।
हजुरको फेसबुकमा त पाल्मो नै छ फेरि, दुई दुईवटा नाम चाहिँ किन?
हो, मन परेर दुइटै थुप्रै छ, अझ दुइटा मात्रै होइन नि मेरो नाम त, कतिवटा
हजुरलाई झुकिनुहुन्छ होला है भाउजूलाई चाहिँ के भनेर बोलाउने, निमा भन्ने कि पाल्मो भन्ने कि भनेर, सायद एक्स्ट्रा नाम पनि केही छ हो
उहाँले त अर्कै भनेर बोलाइहाल्नुहुन्छ नि मलाई।
प्रायः जसो नाम काटेर बोलाउँदिनँ म, बोलाउनु पर्दाखेरि म पाल्मो नै भन्छु, किनभने त्यही नामबाट हाम्रो चाहिँ भाषाको आदान प्रदान, हरेक कुराको कारोबार, चिनजानको सुरुवातको समय पनि त्यही नामबाट चाहिँ हामी अगाडि बढेको हुनाले गर्दाखेरि पाल्मो भन्छु।
है।
उसलाई पछि फेरि निमा भनेर उसलाई मन परेको छ, त्यो नाम उसले आफूले राखेको रहेछ, पछि थाहा पाएँ मैले।
ए कति पछि थाहा पाउनुभयो चिनजान भएको, कति टाइमपछि तपाईँले उहाँको नाम निमा पनि रहेछ है भन्ने थाहा पाउनुभयो?
मोबाइलको एउटा कुन मोबाइलमा सिममा चाहिँ सेभ गरेर छ के कताबाट थियो, को निमा भन्ने भनेको, अनि मै हो भनेको।
ओ my God, कस्तो है नाम पनि पछि थाहा पाउँदाखेरि त छुट्टै फिल हुन्छ होला नि त, त्यो त अचम्म है।
होइन, शङ्का चाहिँ लागि नै हाल्यो, तैपनि ठिकै छ, मै हो भनेपछि अब के छोड्ने नि।
ओके, तपाईँ भर्खरै मात्र अस्ट्रेलिया पुगेर आउनुभयो, तपाईँको फर्स्ट टुर थियो है अस्ट्रेलियाको?
अस्ट्रेलियाको सेकेन्ड।
सेकेन्ड जस्ट न्यु इयर स्पेसल इभेन्टको लागि तपाईँ जानुभएको थियो नि त उहाँ, कस्तो रह्यो त्यो?
हजुर। कार्यक्रम दुईवटा थियो, सिडनीमा एउटा कार्यक्रम। 2015मा म पर्थ, सिडनी, मेलबर्न र क्यानबेरा चारवटा ठाउँमा घुम्ने मौका पाएको थिएँ। तिनवटा कार्यक्रम भएको थियो। यसपालि दुईवटा कार्यक्रम भयो। सिडनी र मेलबर्नमा हामी गइसकेपछि त्यहाँको रोयल वेस्टर्न फुटबल क्लबले आयोजना गरेर मानसजी र म, अनि एक ठाउँमा इन्दिरा जोशी पनि जोडिनु भयो, अर्को ठाउँमा फेरि बद्री दाई पनि आउनुभयो। त्यो भएर दुईवटा कार्यक्रम हामीले छुट्टा छुट्टै तरिकाले चाहिँ गरेर अनि फर्केर आइयो।
एकदम धेरै त्यो रमाइलो इभेन्टहरू पनि, मतलब मोमेन्टहरू पनि तपाईँले सेयर गरिरहनु भएको थियो होइन। अनि जस्तो हाम्रो भाउजूलाई चाहिँ स्पेसल अस्ट्रेलियाबाट के गिफ्ट आयो न्यु इयर स्पेसल? उता सोध्छु म, किनभने अनेस्ट आन्सर आउँछ कि उताबाट, के के आयो?
पहिलोचोटि होला मलाई अब खोल्नै पऱ्यो। खोलौँ किन खोलौँ भनिदियो।
ए केही
पुरै।
मलाई एउटा ड्रेस, एकजोड ड्रेस ल्याइदिनु भएको थियो, तर एकदम कम्फर्टेबल राम्रो, अनि मलाई म्याच पनि गर्यो।
ओ my God है, अस्ट्रेलियाबाट पक्कै पनि कुर्ता सुरुवाल साडी ब्लाउज त आएन होला, के आयो त्यस्तो?
टी सर्ट र त्यो के अरे लेगिन्स टाइपको ल्याउनु भएको थियो।
भनेपछि त्यो हुन्छ नि केही न केही चाहिँ ल्याइदिनुपर्छ है बुढीलाई भन्ने स्पेसल त्यो महसुस चाहिँ हुँदो रहेछ बाहिर जाँदाखेरि पनि।
महसुस के हुनु, फुर्सद कहाँबाट हुनु, झगडा गर्छन्, रुन्छन्, कराउँछन्, किन ल्याइदिएन मलाई भन्छन्
घर गइसकेपछि कलह किन गर्नु भनेर होइन,
त्यो भनेर अलिकति थोरै भए नि अब बुद्धि पुऱ्याउँ भन्ने कुरो हो नि।
खुसी बनाऊ भन्ने सोचले चाहिँ लिएर आउनु भयो।
त्यो पनि होला हो।
खुसी त तपाईँ जति खुसी बनाउन चाहे पनि मान्छेको नेचर हो, स्वभाव हो, स्वभावको कारणले गर्दा मान्छे दुखी हुन्छ।
असन्तुष्ट हुन्छौँ नि त हामी।
भगवान् गौतम बुद्धले पनि त्यही भन्नुभएको छ कि होइन, मान्छे आफ्नै कारणले गर्दा दुःखी हुन्छ। त्यस कारणले गर्दा यो त अब त्यही हो, तर हामीले कमन सेन्स पनि प्रयोग गर्नुपर्ने हुन्छ होइन। मैले त सकेसम्म सँगै जाउँ भने हो नि, अब अर्कोचोटि जाँदाखेरि चाहिँ होइन, उसको इन्ट्रेस्ट पनि थिएन, हाम्रो योजना पनि भएन क्या।
ओ तर भिजा पाइएन होला नि त। पहिलादेखि नै अलिकति प्री प्लानिङ चाहिँ राम्रो भयो।
पहिला भएन, पहिला भएन।
ओके, खुसी बनाउनलाई तपाईँले गिफ्ट ल्याउनु भयो, तर हुन्छ नि अघि पछि पनि हाम्रो निमा भाउजू चाहिँ, मैले भाउजू नै भनिरहेको छु है, कतिको डिमान्डेड हुनुहुन्छ होला है बुढा मलाई यो चाहिन्छ भन्ने हुन्छ नि त। बुढीहरूको त स्पेसल कपडाहरूमा गहनाहरूमा एकदम धेरै डिमान्डेड हुन्छ भनिन्छ कि, तपाईँलाई चाहिँ यस्तो कुराहरूको डिमान्ड कतिको आउँछ?
म कार्यक्रमहरूमा धेरै ठाउँमा धेरै पटक जान्छु नि त, देश बाहिर त कहिलेकाहीँ कहिलेकाहीँ जाने कुरा भयो, देशभित्रै चाहिँ हामी धेरैचोटि जाने कार्यक्रम हुन्छ। त्यसपछि आज एउटा केही मैले ल्याइदिएँ भने भोलिपल्ट पनि ऊ त बानी परेको हुन्छ नि त होइन।
आश लाग्छ नि त फेरि।
त्यो कारणले गर्दा सुरुदेखि मैले बानी नपारेको हो, उसलाई पनि त्यो यसले केही ल्याइदिन्छ भन्ने नै सोचाइ नै नहोस् क्या।
ओ आशै नहोस् कि
कहिलेकाहीँ कहिलेकाहीँ ल्याउँदाखेरि सरप्राइज जस्तो हुनसक्छ होइन। त्यही भएर अब
होइन, त्यो अस्ट्रेलिया जानु हुँदाखेरि मैले ठुलो रूपले लिएन क्या यसलाई, के भनेदेखि अब सधैँकै कामको सिलसिलामा जानुभयो हो, आउनुहुन्छ यहीँको जस्तो मैले नर्मल लिइदिएँ। त्यो हुनाले पनि अलिकति सहज भयो होला जस्तो लाग्छ। अनि त्यस्तो डिमान्डेड केही पनि थिएन, के चाहिँ ल्याउनुहुन्छ त भनेर गरिरहेको थिएँ।
वेट चाहिँ गरिरहनु भएको।
तर मलाई सरप्राइज छ, केही चाहिँ छ, तर सरप्राइज भन्नुभयो ब्याग मिलाउने बेलामा पनि होइन। अनि केही चाहिँ होला नि, अब खुल्दुली त भइरहेको थियो। जस पहिलोचोटि ल्याउनु भएको, धेरै पहिलोचोटि जानु हुँदाखेरि चाहिँ अर्कैले किनिदिनु भएको अरे होइन, यसपालि म आफैले रोजेको भन्नुहुन्थ्यो। जस कम्फर्टेबल थियो, राम्रो थियो।
जस उहाँको रोजाइ तपाईँलाई मन पर्यो, त्यो नै ठुलो कुरा र खुसीको कुरा पनि त हो नि फेरि होइन।
मन पऱ्यो।
आफूले ल्याइदिएको गिफ्ट बुढीलाई मन पर्नु भनेको त त्यो एकदमै तपाईँको लागि खुसीको मोमेन्ट।
म चाहिँ के चाहन्छु भने बुढीले किनिदिएको बुढालाई मात्रै मनपर्ने, बुढाले किनिदिएको बुढीलाई मात्रै मनपर्ने भन्दा पनि होइन, कहिलेकाहीँ चाहिँ अब मैले मलाई नै मन परोस् होइन, उसले लगाउँदाखेरि मलाई पनि त मन परोस् भन्ने तरिकाले सोचिँदो रहेछ क्या।
ठ्याक्कै फेरि जिउको चाहिँ साइज थाहा हुन्छ नि, साइज चाहिँ यति नम्बरको यहाँ लाग्छ, कम्मर यहाँ लाग्छ, जिउमा यति 36 नम्बर 37 नम्बर हुन्छ नि केटीहरूको होइन। अनि ठ्याक्कै मिलाएर ल्याउनु भएको छ कि, त्यो चाहिँ मैले भनेकै होइन।
ल थाहा थियो होला नि त नम्बर।
होइन, यस्तो हुन्छ, उसको लुगा मलाई पनि मिलिहाल्छ।
के हो सट्टापट्टा हुन्छ क्या ड्रेसहरू?
के त हुन्छ।
सुन्नु न, अनि लुगा मिल्छ कि मिल्दैन भनेर त्यो ड्रेस चेन्ज गर्ने ठाउँ हुन्छ नि, लेडिजको कपडा बोकेर गएर
ओ my God, भनेपछि उहाँको लागि ड्रेस किन्दा तपाईँले आफूले ट्राई गरेर किन्नु भएको थियो?
छोडिदिनु यो कुरा, छोडिदिनु।
मैले बुझिसकेँ, पाइन्ट पनि हो कि टी सर्ट मात्रै?
होइन, त्यो के
ओ my God, भनेपछि साइज मिल्ने भएर चाहिँ उहाँलाई सजिलो भएको रहेछ किन्न।
रमाइलो।
ठिकै छ, हामी यो गिफ्टको कुरालाई धेरै नलम्ब्याऊँ, अब चाहिँ हामी पिरतीमा छौँ र अलिकति पिरतीको कुराकानी पनि जोडौँ अझै। जस्तो तपाईँहरूको त्यो पिरतीको सुरुवात त भूमिगत लाइफमै भएको थियो है, अलिकति जोडौँ।
भूमिगतबाट अलि यता आइसकेको थियौँ।
यसको बारेमा मैले धेरै नै बोलिसकेँ, तर मैले बोल्दाखेरि पनि चाहिँ अडियन्सले चाहेको जस्तो अथवा तपाईँले खोजेको जस्तो उत्तर आएको छैन होइन।
म अलिकति जोड्न चाहन्छु। जस्तो तपाईँले पहिला हामीसँग कुराकानी गर्दाखेरि भन्नुभएको थियो कि मलाई चाहिँ हुन्छ नि त्यस्तो आँट थिएन प्रपोज गर्ने भनेर, तर उहाँले चाहिँ बिहे गर्छस् त बाहुन भनेर प्रपोज गरिसकेपछि मैले पनि ओके भने हो भन्नुभएको थियो नि त।
भने हो कि होइन?
अब त्यो त मैले किन पहिला भनिसकेँ, मैले स्वीकारिसकेको कुरा मैले भनेकै हो।
तपाईँले खासमा हाम्रो सुवोधजीमा के देख्नु भएको थियो र हुन्छ नि बिहेको लागि प्रपोज गर्नुभएको
होइन, मलाई पर्फेक्ट लाग्यो आफ्नो लागि, यो केटा ठिक छ जस्तो लाग्यो। अनि अब अलिकति फ्ल्याङ्की स्वभावको छु, उहाँले चाहिँ भित्र मनमा कुरा राख्नुहुन्छ, म चाहिँ एकदम मेरो मनभित्र कौतूहल त हुन्छ कि, अनि भनिहालौँ न यो चाहिँ के हुन्छ भने, अनि भनिहाल्दाखेरि जेसुकै आओस् न, पोजिटिभ आओस् कि नेगेटिभ आओस् भन्न चाहिँ मैले भनिहाल्छु भनेर हो बाहुन मलाई बिहा गर्छस् त भनेको।
थियो? त्यो छुच्चो टाइपको कि म त्यस्तै छु।
अब साथी त एज भने त फ्रेन्ड थियो नि त, अनि त्यही भएर मैले भनेको
तर तपाईँहरू यस्तो ठाउँमा हुनुहुन्थ्यो कि जहाँ चाहिँ प्रेमलाई चाहिँ त्यस्तो धेरै स्थान दिइँदैन थियो कि होइन, खुलेर प्रेम गर्न पाइँदैन थियो त्यहाँ।
महत्त्व दिएनौँ हामीले खासै
मलाई जहाँसम्म लाग्छ त्यो बेलाको त्यो अवस्था बुझ्दाखेरि थाहा पाउँदाखेरि चाहिँ र हुन्छ नि तपाईँहरूले बिहे गर्ने निर्णय त लिनुभयो, तर एकदमै खुलेर प्रेम गर्न चाहिँ कति वर्षपछि थाल्नु भएको थियो?
त्यस्तो
बिहापछि भयो
है।
कति टाइम लागेको थियो भनौँ न?
बिहापछि लाग्यो, हामीलाई थुप्रै टाइम लाग्यो होला है।
कतिको प्रेम गरेको छ मलाई अहिलेसम्म।
प्रेमै प्रेम छ नि त होइन, भन्नै पर्दैन, किनभने मैले रुचाएको मान्छे होइन, प्रेमै प्रेम हुन्छ नि।
एकदम।
बरु त्यता पो कस्तो छ
उताबाट मात्रै मैले रुचाएको भन्ने आइरहेको छ, यताबाट चाहिँ रुचाएको हो कि होइन त्यो कुरा त आएकै छैन त।
के थाहा, न दबाबमा परेर I love you to भनेको पो हो कि होइन।
के थाहा, एकदम सिरियस भएर आउँदैछ है।
होइन त्यस्तो होइन, हामी त अगाडि बढिसक्यौँ त अनि।
बढिसक्यो त्यो त होइन, त्यो पछाडिको ब्याकग्राउन्डलाई पो हामीले अलिकति कोट्याउन खोजेको त।
अलिकति फ्ल्यासब्याक
त फ्ल्यासब्याक कोट्याउँदाखेरि केही छैन त्यस्तो।
छैन है?
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु म तिम्रो गाउँमा।
वाह वाह वाह,
त्यो त अस्ट्रेलियादेखि आउनु पर्थ्यो नि,
यो माया सधैँ यस्तै कायम रहोस्। र अस्ट्रेलियादेखि भन्दा याद आयो मलाई, जस्तो उहाँले चाहिँ हुन्छ नि साथीभाइहरूलाई चाहिँ एकदम धेरै भिडियो कलहरू आइरहेको थियो, भाउजूलाई चाहिँ कतिको आउँथ्यो दिनमा अस्ट्रेलियाबाट
मैले गर्नु पर्थ्यो। म त कति बेला वाइफाई अन हुन्छ र फोन हान भनेर म त पुरो औँला यस्तो गरी बसिरहन्थेँ कि। अनि मैले यहाँ वाइफाई अन गर्न पाएको छैन, कति छिटो आएको भने
भन्नुहुन्थ्यो है?
म त गरिरहन्थेँ।
उताबाट चाहिँ आउँदैन थियो हो?
एकचोटि हो कि दुईचोटि मात्रै गर्ने रे, तर धेरै चाहिँ मैले गरेँ, धेरै मैले गरेँ। किनभने अब
ओके, तपाईँले अर्को एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो, मलाई धेरै लम्ब्याउन चाहिएन, तपाईँले भन्नुभएको थियो कि तपाईँले फोन गर्नुहुन्छ अनि उहाँलाई चाहिँ ओहो मैले सम्झिनु पर्ने तिमीले चाहिँ सम्झिएछौ भन्नुहुन्छ भनेर। त्यो बानी चाहिँ कतिको सुध्रेछ त्यो बानी अहिले चाहिँ छ कि छैन?
पुरानो डाइलग छैन नि, उस्तै हुनुहुन्छ। अब एउटा त कामले पनि होला, व्यस्तताले पनि होला, साथीभाइसँग सल्लाह पनि हुनसक्छ होइन। अनि त्यही भएर नि जे होस् उहाँले भन्दा पहिला म गर्छु, त्यसमा चाहिँ
होइन, यस विषयमा चाहिँ मैले पिरतीलाई नबुझेको हुँ कि अथवा को सुध्रिनु पर्ने हो, त्यसको बारेमा चाहिँ आज बहस गरौँ, यहाँ छलफल गरौँ
के है कि म सुध्रिनु पर्ने हो कि गर्नु नहुने पो थियो कि।
होइन। कामको लागि यति दिनको लागि भनेर म बाहिर निस्किन्छु भने आवश्यक कुराहरू जुन जुन ठ्याक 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 गर्ने हो होइन। माया पिरती भनेको त घरमा आएपछि भेटेपछि गर्ने हो नि। त्यो फोन पनि सेक्रेट छैन क्या आजको दुनियाँमा। तपाईँ फेसबुकमा कुरा गर्नुहोस्, मेसेन्जरमा कुरा गर्नुहोस्, कहीँ न कहीँ रेकर्ड भइराखेको हुन्छ र
एकदम सोसल मिडिया त अझै सुरक्षित छैन
छैन। र सेक्रेट कुराहरू पनि यदि गलत नियत भएको मान्छे छ भनेदेखि सानातिना कमजोरीहरूलाई पनि त्यसलाई बाहिर निकालिदिन पायो भनेदेखि उसलाई फाइदा हुन्छ। त्यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ कि मलाई।
है
त्यही भएर प्रत्यक्ष आम्ने सामने कुरा गर्ने। अझ म त काहीँ त्यस्तो शङ्का डाउट लाग्यो भनेदेखि तपाईँहरूको फोन त ठिक छ नि भनेर यो कुरा
भनिरहनुहुन्छ हो त्यो चाहिँ। ओके,
अब कसै कसैको त बोल्दा बोल्दै मुख छाड्ने पनि बानी हुन्छ नि त।
कोही मान्छेहरूसँग चाहिँ हामी अलिकति त्यो हुन्छ नि ग्रुपमा छ भने चाहिँ स्पिकरमा बोल्न सक्ने आँट हुँदैन कि उनीहरूसँग चाहिँ,
अनि फेरि अस्ट्रेलियामा त फेरि त्यस्तो हुँदैन, फेरि त्यहाँ त फेरि लाउड स्पिकर हुन्छ गाडीमा।
त्यो भएर गाह्रो। र तपाईँहरूको बिहे प्रसङ्गलाई अलिकति जोड्छु म फेरि पनि, हामीले अलिकति त्यो सुरुको प्रस्तावलाई जोड्यौँ। बिहे त तपाईँहरूको एकदम सिम्पल तरिकाले भएको थियो होइन?
सिम्पल
एकदमै सिम्पल। खर्च कति
सामान्यभन्दा पनि हाम्रो चाहिँ त्यो सामान्यभित्रको चाहिँ एकदम खतरा भएको थियो हाम्रो चाहिँ।
कति रुपियाँ खर्च भएको थियो रे
खर्च त हाम्रो त कति भयो, भएन है, भएन।
खर्चै भएन हामीले त्यहाँ
हामीलाई
पार्टीले नै?
सङ्गठनले हामीलाई खर्च गरेको हो, तर रमाइलो भन्छ।
गरिदिनु। हामीले आफ्नो लागि एक जोड लुगा चाहिँ सिलाएको थियौँ है, मलाई याद छ। मैले नर्मल कुर्ता सुरुवाल सिलाएको थिएँ, उहाँले नर्मल सर्ट प्यान्ट सिलाउनु भएको थियो। त्यति बेलाको पर्सनली हामी आफैले खर्च गरेर सिलाएको त्यो चाहिँ। अब त्यहाँ त अब पुरानो लुगामै उभिँदा भइहाल्थ्यो, तर हामीलाई चाहिँ अलिकति इन्ट्रेस्ट भएको नयाँ लुगामा चाहिँ बिहा गरौँ न भन्ने भएर हामीले मैले चाहिँ एक जोड कुर्ता सुरुवाल सिम्पल, त्यो पनि अलिकति मरुन रेड कलरको, बेहुली हो नि त म त त्यो दिनको होइन।
त्यो त बेहुली भइसकेपछि त अलिकति राम्री बनाऊँ, त्यो दिनमा त रेड लुगालाई चाहिँ महत्त्व दिउँ भन्ने हुन्छ नि त होइन?
त्यही भएर मैले नर्मल कुर्ता सुरुवाल तर मरुन रेडमा, म त बेहुली अब राम्ररी नै देख्नु पऱ्यो नि त, त्यस्तो नर्मल खालको लगाएको थिएँ। उहाँले नै सर्ट प्यान्ट र एउटा कोट लगाउनु भएको थियो। हाम्रो आफ्नो पैसा पर्सनली पैसाले खर्च गरेर किनेर त्यति हो।
खर्च गरेको भनेको त्यति नै हो, ड्रेसमा मात्रै
त्यो पनि नगर्दा हुन्थ्यो, पुरानै लुगा लाएर बिहा गर्दा नि हुन्थ्यो, त्यसमा खासै कुनै ऊ पनि थिएन। तर मलाई चाहिँ त्यस्तो लागेर हामी दुईजना सल्लाह गरेर अनि त्यो एक जोड ड्रेस चाहिँ बनाएको थियौँ।
एक एक जोड लुगा चाहिँ किन्नु भएको थियो र बिहेमा भएको खर्च भनेको पनि त्यति नै थियो तपाईँहरू।
त्यति नै हो हाम्रो चाहिँ, त्यति नै हो।
ओके, अब चाहिँ अलिकति ससुरालतिरको कुरा जोड्छु म, जस्तो बिहे पछाडि फर्स्ट टाइम
त्यहाँनिर के भएको थियो भने नि, त्यो हाम्रो त्यति खर्च नभए पनि उसले मलाई एउटा सर्ट अथवा केही किनिदिएका यस्ता कुरा बिर्से पनि होइन।
गिफ्ट आएको थियो?
चाहिँ के भयो भने सामान्य सांस्कृतिक परिवारले चाहिँ हाम्रो लागि धेरै ठुलो खर्च गरिदिएको थियो। अनि सेलरोटीदेखि लिएर गएर बनाएर वरिपरि हामीले बोलाएका सबै आफन्तहरूलाई खुवाउने पियाउने, छतमा उफ्रेर नाच्नेदेखि लिएर सबै भएको थियो।
ओ
सानो क्यामेराले चाहिँ त्यतिखेर भिडियो खिचेको, त्यो उपलब्ध गराउन सक्दिनँ म, त्यो छैन मसँग।
अहिले हेर्दा कस्तो हुन्छ? अहिले
मसँग छ
हेर्न सक्नुहुन्न हो
खै थाहा छैन, तर म चाहिँ कहिले कहिले हेर्छु होइन। त्यो अब त्यति बेलाको उमेरको हिसाबले हुन्छ नि त, त्यो टाइम अलिकति शारीरिक बनावट पनि फरक हुन्छ नि त।
त्यो टाइम?
ओहो म यस्तो थिएँ, उहाँ पनि उस्तै हुनुहुन्थ्यो, त्यो खालको।
म हेर्छु कहिले कहिले, मैले त्यो चाहिँ फेसबुकमा लक गरेर आएछु।
ए के अरे पर्सनल प्राइभेट छ त्यो कुराहरू चाहिँ। ओके, जे होस् फेसबुकमा छ तर प्राइभेट छ, कुनै दिन पब्लिक भयो भने चाहिँ हामी पनि हेर्न पाउनेछौँ त्यो कुरा। जस्तो फर्स्ट टाइम बिहे पछाडि तपाईँ ससुराली कति टाइमपछि जानुभएको थियो र त्यो मोमेन्ट चाहिँ कस्तो थियो?
ससुराली त हामी कतिखेर गयौँ
ससुराली छिटो गएको हामी, अब मङ्सिरमा बिहा भयो अनि पुस माघ सायद त्यति बेला गएको, हामी जाडो महिनामै गएको थियौँ जस्तो लाग्छ।
हो र, घर नगइकन पहिला त्यता गयो।
पहिला घर नगइकन गएको।
त्यहाँ चाहिँ चेपे भन्दो रहेछ है।
चेपे? What is this?
चेपे पनि चेपे
चेपे चेपे चेपे
त्यही त के भनेको चेपे?
पाखाको बच्चालाई चाहिँ चेपे भन्छ क्या।
पाखा?
पाखा भनेको याद छ?
खोलामा पाउने माछा होइन त्यो होइन, तर खाने चिज नै हो।
ए ए ए
जस्तो कि सी फुड भन्छ नि मान्छेले, भइभरको सबै थोक खान्छ नि,
ओ समुद्रमा पाउने
त्यो चिया खाने होइन त?
त्यस्तै खोलामा पाउने चाहिँ खाद्य परिकारै मानिँदो रहेछ त्यहाँ। अनि चेपे त्यो एउटा नौलो अनुभव चाहिँ मलाई त्यो भयो।
चेपे एकदम नयाँ। कस्तो थियो त्यो स्वाद?
चेपा भएको कि के?
कतिको
चेपा होइन त्यो चेपे के भन्छ, चेपे चेपे भन्छ होइन। स्वाद तितो तितो खालको
जो ससुरालीमा गएको अब उहाँको हुन्छ नि चलन अनुसारको त्यो welcome
चलन अनुसारको त्यो मलाई स्वाद गर्नलाई त्यो खायो।
मैले घुमाएँ नि त, मैले खेलेको खोला घुमाएँ, मैले चराएको बाख्रा चराएको वन देखाएँ, अनि मैले लखेटेको बाँदरको चाहिँ जङ्गल, बाँदर त भेटेन है, बाँदर चाहिँ भेटेन।
बाँदरै त देखाउनु भएन, त्यही बाँदर त थिएन होला।
जे होस् आफूलाई अब आफूले नयाँ साथी लाँदैछु भनेपछि अर्कै खालको खुसी पनि हुँदो रहेछ, देखाउन पाएँ अझ खुसी हुन्थ्यो होला त्यस्तो फिल हुँदो रहेछ। मैले ठुलो बाको घरमा पनि लगेँ होइन, थुप्रै थुप्रै के जे होस् थुप्रै ठाउँमा लगेँ भनौँ न।
बयर खान गएको, बयरको रुखमा साली चाहिँ थियो सानो सानो।
बयर पनि भेट्न
अनि कसले उसले खायो कि कसले खायो, जुठो बयर अलिकति टोकेको उसको हातमा परेछ कि त्यो साली सानो नानीकोमा।
मैले
अनि आज यो मान्छेले मलाई जुठो बयर खुवायो भनेको त्यसले।
सालीले
त्यसो भने कसलाई भन्छ भनेर हेर्छु, मैले भन्दा आएर चाहिँ
भिनाजु पनि नभनेको।
यो मान्छेले मलाई जुठो बयर खुवायो भन्छ। ससुराली जाँदाखेरि चाहिँ मलाई म विशेष व्यक्ति भएर ससुराली जाँदैछु, मलाई विशेष रूपले हेरिनुपर्छ भन्ने मलाई लागेन। म एउटा खास साथीको घरमा छु भन्ने अनुभव भयो। रमाइलो त अरू के भयो र त्यस्तो?
ओके, म अब उता जोड्छु गृह प्रवेशको कुरा। कतिको हुन्छ नि त्यो वेलकमिङ चाहिँ कस्तो थियो हाम्रो सुवोधजीको घरमा चाहिँ? एउटा बुहारीलाई त गृह प्रवेश भनेपछि विशेष तयारीका साथ भित्र हिँड्छ नि त होइन,
त्यस्तो धुमधाम चाहिँ भएन नै होइन, अब साँच्चै कुरो भन्नुपर्छ। बिहा गरेको लगभग एक वर्ष हुँदा चाहिँ छैन होइन
धुमधाम गर्ने इच्छा छ तिमीलाई अझै पनि?
छ भने अझ पनि पुरा हुनसक्छ होइन?
मात्रै। अनि नर्मल तरिकाले गयो। त्योभन्दा पहिला नै थुप्रैचोटि फोन भइसकेको थियो आमा बाबासँग, एकदम राम्रो चिनजान भइसक्यो, बिहापछि भयो, पहिला थिएन।
राम्रो चिन्जान थियो फ्यामिलीसँग ए
अनि जाँदाखेरि मभन्दा पहिला दिदीहरू पनि हुनुहुन्थ्यो, जेठानी दिदीहरू पनि हुनुहुन्थ्यो।
जेठान दिदीहरू
त्यस्तो खासै केही भएन। उहाँले सिकाउनु भयो यसो गर्नुपर्छ उसो गर्नुपर्छ अनि भन्नु, उहाँले नै थुप्रै कुराहरू मलाई नि लाग्थ्यो नि त के के लानुपर्छ अथवा म जाँदाखेरि के गर्ने होला भनेर म सोध्थेँ। बुवा आमालाई ढोग्नुपर्छ भन्ने कुराहरू सिकाउनुहुन्थ्यो। जाँदाखेरि सिन्दुर पोते चाहिँ लाउनुपर्छ अथवा अलिकति पोते सिन्दुर हुन्छ नि, टिका चुराहरू चाहिँ लानुपर्छ,
चुरा सासु ससुराको अगाडि चाहिँ लाउनुपर्छ
लाउनुपर्छ है, त्यस्तो कुराहरू सिकाउनुहुन्थ्यो। मैले त्यही अनुसारले उहाँले जस्तो प्रिपेयर गर्नुभयो म त्यही अनुसारले आफ्नो मानसिकता बनाएर गएँ। सहज भयो, रमाइलो पनि भयो।
है। र जस्तो हाम्रो सुवोधजीले त फ्यामिलीमा इन्फर्म नै नगरी विवाह मतलब लगन गाँठो कसिसक्नु भएको थियो होइन, फ्यामिलीबाट केही आएको थियो त्यस्तो रियाक्सन जब तपाईँले बिहे गरेँ है भनेर घरमा खबर पुर्याउनु भयो त्यसपछि
रियाक्सन त अब बुवाले कान्छाले जे गर्छ ठिकै गर्छ भन्ने जस्तो चाहिँ थियो उहाँलाई।
थियो?
तर पनि सरी, मैले जीवनमा गरेका केही गल्तीहरूमध्ये चाहिँ यो पनि मेरो एउटा गल्ती हो जस्तो महसुस हुन्छ मलाई। मेरो दाईको बिहे नगरिकन आफ्नो डिसिजनमा बिहे गरेको छु।
फ्यामिलीलाई इन्फर्म नगर्नु चाहिँ
त्यो पनि मैले बिहे गरेँ है भनेर पछि जानकारी गराउँदाखेरि के लाग्यो भने म कसैको छोरो हुँ, कसैको भाइ हुँ, कसैको नातेदार हुँ। म यो समाजमा सामाजिक जनजीवनमा बाँचेको एउटा नेपाली संस्कारमा हुर्केको मान्छे हुँ।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति गल्ती गरेँ कि जस्तो चाहिँ फिल चाहिँ त्यस्तो भयो।
भन्ने फिल चाहिँ भयो।
बिना
दुईजना दाइको चाहिँ बिहे भइसकेको थियो र एकजना दाइको चाहिँ बाँकी थियो, तर कान्छाले चाहिँ कान्छी बुहारी घरमा लिएर आइसक्यो।
आइसक्यो।
मेरो घरमा चाहिँ म जेठी, माइतीमा चाहिँ भाइ बहिनीको बिहा भएको थिएन, मेरो पालो मेरै थियो, मलाई सहज भइहाल्यो।
यता माइतीमा। ओ
तर उहाँ उता चाहिँ उहाँ कान्छा हुनुभयो।
कुरो बुझ्दाखेरि चाहिँ उसको बहिनीहरूको पनि बिहे गर्ने हतार भइसकेको रहेछ।
ओ उहाँले चाहिँ त्यो बाटो हुन्छ नि खुला गरिदिनु भएको थियो।
बाटो खुल्ला गरेको जस्तै भयो क्या। त्यही सालमा तिनजनाले एकैचोटि चाहिँ के अरे एकदम लस्करै भयो क्या, एक सालमा तिनजनाको बिहा भएपछि त मैले अड्काएर राखेँ जस्तो देखियो।
बिहे भयो? म आफूले रोके जस्तो फिल भयो तपाईँलाई।
रमाइलो बाटो चाहिँ त्यो पनि।
अर्को कुरा जोडिहाल्छु, जस्तो हजुरलाई चाहिँ हुन्छ नि हजुरको मम्मीले चाहिँ पहिलादेखि नै के हो अनि कान्छाले चाहिँ जातको केटी ल्याउँदैन है भनेर सङ्केत गरिरहनु भएको थियो अरे होइन?
भन्नुभएको थियो है, आमाले त्यस्तो भन्नुभएको थियो, ल तैँले चाहिँ जातको केटी चाहिँ ल्याउँदैनस् क्या
आमाको मन है काहीँ न काहीँबाट थाहा
आफ्नै भाषामा। धेरै बोल्नु पनि हुन्न, तर कुन बेलामा कुन प्रसङ्गमा त्यो भन्नुभएको थियो सम्झेँ मैले। अनि नभन्दै त्यस्तो पनि भयो।
भयो।
आमासँग एउटा यस्तो खालको इनर्जी छ, यस्तो खालको शक्ति छ कि सपनाप्रतिको विश्वास र सपनाबाटै चाहिँ उहाँले थाहा पाउनुहुन्छ यो कुरा। धेरै कुराहरू चाहिँ गाउँमा हुने केही त्यस्ता राम्रा नराम्रा घटनाहरूको बारेमा पनि अबको केही दिनभित्र यस्तो घटना घट्दैछ भनेर अनुमान लगाएको कुरा अधिकांश मिलेको पाइएको छ। त्यस कारणले गर्दा सपनाबाटै देख्नुहुन्छ उहाँले, यसले यो केटी बिहे गर्छ, यसले यो दिशातिर बिहे गर्छ होइन, यसले बाबाआमालाई यति माया गर्छ टाइपको विभिन्न कुराहरू चाहिँ सपनाबाट अड्कल आउँछ उहाँलाई।
जस्तो पछि त केही माइन्ड गर्नु भएन नि आमाले, जस्तो आफ्नै जातको केटी चाहिँ ल्याएन है भन्ने। प्रायः आमाहरूलाई चाहिँ के भन्छ भने यसले आफ्नै जातको केटी ल्याएको भए उसले पकाएको भात म खान्थेँ भन्ने किसिमको फिल हुँदो रहेछ कि। मैले कति ठाउँमा त्यस्तो देखिरहेको हुन्छु नि त। त्यस्तो केही भन्नुभयो आमाले?
त्यस्ता खै सारागारा छन् कि अब त्यो बुझ्ने प्रयास गर्दैछु। हामी फेरि काठमाडौँमा बसेका छौँ, बुवा आमा घरमै हुनुहुन्छ।
त्यही त, अब जोइन्ट फ्यामिलीमा पनि छैनौँ होइन। अब
यसपालि त फेरि सासु बुहारीको पनि राम्रै चाहिँ हिमछिम राम्रो सम्बन्ध भएको छ।
बढिसक्यो।
आमा छोराभन्दा पनि सासु बुहारी नजिक छन् अहिले।
त्यो हुनु नै एकदम राम्रो कुरा हो फेरि, किनभने तपाईँलाई जन्म दिने आमा त आमा हो होइन, उहाँ चाहिँ आमासँग नजिक हुनु र उहाँको रिलेसन आमासँग राम्रो हुनु भनेको एकदम ठुलो खुसीको कुरा हो भनिन्छ।
खै के हो अब फेरि छोरा मान्छे भइसकेपछि आमाको महत्त्व त सबैभन्दा बढी हुने कुरा भइहाल्यो र सबैभन्दा बढी आमासँग टच भइन्छ भने पछि गएर फेरि आमा हुँदाहुँदै पनि श्रीमती चाहिँ अनिवार्य हुँदो रहेछ।
हुनु पनि पर्छ। एक्ज्याक्टली। फेरि त्यो हुन्छ नि आमाभन्दा श्रीमती पहिलो नम्बरमा पनि आउँछ भनिन्छ कि, त्यो व्यवहारले त्यो बाध्यताले मान्छेलाई पारिरहेको हुन्छ नि त फेरि।
व्यवहारिक कठिनाइ त हरेक भइहाल्छ नि।
ओके, हामी अब यो व्यवहारिक
आमालाई आमाकै ठाउँमा राख्नुपर्छ, श्रीमती श्रीमती ठाउँमा बस्नुपर्छ भन्ने कुरा हो।
एक्ज्याक्टली यो चाहिँ हो है सही पोइन्ट हो।
फेरि यताबाट यस्तो छ क्या, अब मैले चाहिँ अलिक छिटै आमालाई गुमाएँ, त्यही हुनाले आमाको चाहिँ अलिकति महत्त्व धेरै लाग्छ मलाई। त्यही भएर सानो सानो कुरा पनि म सेयर गर्छु, यस्तो भयो, यस्तो भयो है, यस्तो भएको भए के हुन्थ्यो होला है, यस्तो कुरा चाहिँ गर्छु। आमा पनि फेरि अनि छोरा अब कान्छो छोरा त प्यारै हुन्छ, सबै छोरा प्यारो हुन्छ, तर अलिक विशेष होला कि होइन।
एकदमै एकदमै एकदम धेरै त्यो हुन्छ नि।
अनि त्यही भएर मैले आफ्नो छोरालाई तिमीलाई जिम्मा दिएको छु, के खान्छ के लाउँछ के चाहन्छ ऊ पुरा गर्नु भन्नुहुन्छ कि आमा चाहिँ होइन, भावुक भएर भन्नुहुन्छ क्या। अनि यसपालि त्यस्तो त्यस्तो कुराहरू पनि भयो, इमोसनल बनाउँछ मम्मी कुराहरू चाहिँ।
ओके, त्यो चाहिँ सबैलाई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो अलिकति आमाको कुराहरू अलिकति इमोसनल नै हुन्छन् कि, अलिकति छुने खालको। र हामी अब चाहिँ अर्को एउटा सेगमेन्टमा लाग्छौँ। अर्को एउटा भन्दा पनि एउटा मात्र सेगमेन्ट छ, गेस the word. र यो बारेमा चाहिँ दर्शकलाई एकदमै राम्रोसँग थाहा छ, किनभने हामीले पिरतीमा प्रायः खेलाउने गरेको छौँ होइन। गेस the वर्डमा चाहिँ म तपाईँहरूलाई केही वर्डहरू दिन्छु, पाँच पाँचवटा वर्ड चाहिँ छुट्याएको छ र जसको पालो आउँछ उसले चाहिँ बोलेर चिनाउनु पर्छ होइन के वर्ड छ भनेर।
बोलेर भनेको बोलीले बोलेर
तपाईँहरूले हुन्छ नि इसारा गर्न पाउनुहुन्न, त्यो वर्ड चाहिँ के हो भनेर चाहिँ बोलेरै चिनाउनुपर्छ र एक्ज्याक्ट त्यही वर्ड चाहिँ भन्न पाउनुहुन्न फेरि, बुझ्नुभयो?
लेखेको पढ्न पाइएन, त्यसको बारेमा
अरू अरू भनेर चाहिँ त्यसले चिनाउनु।
प्रमाणित गर्नु पर्यो।
ओ my God, त्यो त
ओके, हामी स्टार्ट गऱ्यौँ भने चाहिँ सजिलो हुन्छ होला कि सुबोधजीबाट सुरु गरौँ है।
त देखिन्छ जस्तो छायाबाट
तपाईँले सुरुमा देखाउनुहोस् होइन, हाम्रो सुबोधजीले चाहिँ चिनाउनुहुन्छ र तपाईँले त्यो उहाँले के भनिरहनु भएको छ, कुन वर्डको बारेमा चाहिँ कुरा गरिरहनु भएको छ भनेर तपाईँले एक्ज्याक्ट वर्ड चाहिँ पत्ता लगाउनुपर्छ।
देखिन्छ
देखिँदैन आज अलिकति सानो सानो चिटहरू। र अर्को एउटा कुरा भनिहाल्छु,
त देख्नु भएन ल।
मन देख्नु।
तपाईँहरूले एउटा वर्ड चिन्नको लागि जम्मा 15 सेकेन्ड टाइम पाउनुहुनेछ है। त्यही वर्ड चाहिँ भन्न पाउनुहुन्न, तर त्यसलाई चाहिँ तपाईँले चिनाउनुपर्छ बोलेरै।
दुईवटा अक्षरले बनेको छ अनि आकार लागेको छ दुइटैमा। मैले बोलिरहने कुरा हो,
माया
औ माया बोलिरहनु
माया बोलिरहन्छु।
माया के होला त?
15 सेकेन्ड मात्र तपाईँ
थेगो हो मेरो, थेगो भित्रको एउटा हो।
शब्द।
होइन, के पारा हो?
ठ्याक्कै भन,
होइन, के पारा हो?
अक्षर दुइटा मात्रै छ,
के पारा हो?
आकार लागेको छ दुइटा।
पास।
किन
ओ my God, पारा
पारा मात्रै।
दुईटा मात्र अक्षर छ भन्नुभएको थियो नि त उहाँले होइन?
मैले ठिकै भनेको थिएँ नि है।
एकदमै मजाले चिनाउनु भएको थियो उहाँले चाहिँ। तपाईँ के पारा के पारामा मात्र आउनुभयो, तर दुईवटा वर्ड मात्रै छ भन्दाखेरि चाहिँ पारा मात्र भनेर मिल्थ्यो कि। माइनस भइसकेको छ, फर्स्टमा एक नम्बर माइनस भइसकेको छ। र आज चाहिँ गिफ्ट हाम्रो सुबोधजीले नै जित्ने छाँटकाँट देखिसकेँ है मैले।
म त पुरै फेल हुन्छु।
ओके, अब सुबोधजीको पालो, हामी पालै शान्ति गरौँ है त। तपाईँले बुझ्नुभयो अब कसरी चिनाउने?
ल है, कहाँ देखाएको छ यो?
ओ my God,
हेरेको फेरि
म चाहिँ यहाँ एकदमै त्यो टाइम पनि स्टार्ट गर्छु। ल स्टार्ट, 1 2 3।
यस्तै हुन्छ नि।
इसारा गर्न पाउनुहुन्न?
बोल्ने फटाफट, 15 सेकेन्ड बाँकी छ।
फटाफट फटाफट, 5 सेकेन्ड गइसक्यो।
विशेष गरी बच्चाहरूमा धेरै हुन्छ।
हो रोग हो।
के हुन्छ र?
होइन, बच्चाहरूसँग धेरै आउँछ।
बच्चाहरूसँग धेरै आउँछ।
तिनवटा कति अक्षर? कतिवटा?
ओ my God,
तिनवटा अक्षर छ।
सिगान
time over भइसकेको छ।
हजुर।
सिगान
होइन।
तर मिल्ला मिल्ला जस्तो थियो है।
आँसु
अलिकति मिलेन। अझै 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 अझै
कचेरा के हो त नि?
बच्चाहरूले अलिक धेरै आउँछ नि, बच्चाहरूसँग चाहिँ धेरै आउँछ।
यो कता जानेवाला छ अब?
यो चाहिँ सानो सेम सेम हुने भयो अब।
Same same same.
चाया
बच्चालाई चाहियो हुन्छ। ओ my God, बच्चालाई के हो?
कहाँबाट निस्किन्छ?
मुखबाट निस्किन्छ।
र्याल
त्यो त यसरी भनिदिनु पऱ्यो नि त। तर 48 सेकेन्ड लाग्यो है तपाईँलाई यो चिनाउनको लागि।
भएन।
चिन्ने मान्छे भन्दा पनि चिनाउने मान्छेले चाहिँ अलिकति मजाले डिस्क्राइब गरिदिनु जरुरी छ यहाँनिर। यो दुवैजनाले फर्स्टमा एक एक नम्बर माइनस गरिसक्नु भएको छ। अर्को वर्ड निधारमा देखिसक्नु भएको छ हाम्रो निमाजीले। र म चाहिँ अब टाइम स्टार्ट गर्छु।
महिलाहरूले लगाउने एउटा कपडाको नाम हो। प्रायः जसो नुहाउँदाखेरि पनि धेरै लगाइन्छ, भित्री कपडा हो, तर त्यो त्यति धेरै छोटो पनि हुँदैन,
9 9 9 सेकेन्ड
लुङ्गी,
भित्री हो। चारवटा अक्षरले बनेको छ। बिचमा काटिदिने हो भने दुईवटा छुट्टै छुट्टै कपडाकै नाम बन्छ।
पेटीकोट,
मिल्न चाहिँ मिल्यो, तर 24 सेकेन्ड लागिसकेको छ है। मैले 15 सेकेन्ड मात्रै टाइम दिइरहेको छु। 2 नम्बर माइनस भइसक्यो। तपाईँले लुङ्गीभित्रबाट लाउने भने भए त उहाँले चिनिहाल्नुहुन्थ्यो नि फेरि।
अनि त्यति ऊ पनि के भनिदिइहाल्नु भनेर नि।
पेटीकोटै रहेछ नि।
ओके, अब हाम्रो सुबजीको पालो।
ल
यो पनि तपाईँहरूसँग रिलेटेड छ भन्ने सुनेको छु है मैले कता कता भित्रै।
यो त जितिहाल्नुहुन्छ। हाम्रो घरमा,
मलाई बुझाउन सक्नु पऱ्यो क्या।
तपाईँहरूले फास्ट फास्ट चिनाउनु पर्छ कि, ढिला गरेर उसलाई हराउँछु भन्दा पनि जम्मा 15
हाम्रो घरमा एउटा चिज आएको थियो अस्ति भर्खर, अनि त्यसलाई फेरि त्यो हामीले क्यान्सल गऱ्यौँ।
6
त्यसमा तरकारीहरू राख्न मिल्छ अनि टमाटरहरू राख्न मिल्छ। अनि
फ्रिज फ्रिज
टाइममा मिलिसक्यो यो चाहिँ। ल एक नम्बर चाहिँ बल्ल हाम्रो सुबोधजीले खाता खोल्नु भएको छ, तपाईँले जित्नुभयो किनभने तपाईँले चिन्नुभयो नि त वर्ड।
कसले जितेको हुन्छ? उसले कि उसले जिते हुन्छ? हो।
ओके, अब चाहिँ नेक्स्ट यसरी हेर्न पाइँदैन त्यहाँ फेरि रिफ्लेक्ट हुन्छ।
के होला
ओके,
पँधेराबाट हामी पानी केमा ल्याउँछौँ?
गाग्रो
या जस्ट 5 सेकेन्डमा मिलिसक्यो यो चाहिँ। 1 1 पोइन्ट आइसकेको छ फटाफट। जस्ट 15 सेकेन्ड पाउनुहुन्छ तपाईँहरूले।
ल है,
ओके
जहिले पनि दुख्यो दुख्यो भन्छ छोरीले, के दुख्यो भन्छ?
खुट्टा, पेट,
अनि खुट्टाभन्दा माथि
घुँडा।
ओके, टाइममा मिलिसक्यो है।
के कराइदिनु पर्ने छ?
तपाईँले 2 पोइन्ट पाइसक्नुभयो, तपाईँले 1।
म हार्ने भयो।
ओके, ठिक छ नि त।
हेत्तेरिका छोरीले दुखो दुखो भन्छ।
ल ओके, म टाइम स्टार्ट गर्छु है।
ल रातो भाले
तर रातो चाहिँ छैन त्यहाँ।
भाले
अझ बोलायो भए इन्ट्रेस्टिङ हुन्थ्यो होला है, तर कराइदिनु भयो र हामीले आवाज पनि सुन्न पाएँ। Next. Okay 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 okay
कसरी बुझाउने?
okay, 1 2 3 start.
छिटै छिटै।
हामी पहिला कसरी हिँड्थ्यौँ?
कसरी? ओके, 5 सेकेन्ड।
डर लाग्छ नि, कसैको डरमा हामी लुकेर लुकेर हिँड्नुपर्दालाई के भन्छ?
पार्टीमा हुँदाखेरि के?
भूमिगत
या टाइममा मिल्यो यो चाहिँ। ओके, तपाईँको लास्ट एउटा बाँकी छ।
लुकेर हिँड्नेलाई भूमिगत।
ओके,
महिलाहरूलाई गाली गरेर भन्ने शब्द, तर गाली गरेर नराम्रो शब्द, तर अब
हँ?
यो चाहिँ टाइममा मिल्ला जस्तो छैन।
रिक्सा के अरे
रिक्सा,
तँलाई भनेर चाहिँ भन्ने पछाडिको केटा मान्छेलाई होइन, केटी मान्छेलाई।
तँलाई
तपाईँले अगाडिको लेटर पनि भन्न सक्नुहुन्छ केबाट उठ्छ? केबाट?
एन एन नबाट उठ्छ।
नकचरी
तर टाइममा मिलेन। 24 सेकेन्ड गइसकेको छ, 24 सेकेन्ड।
हो।
तपाईँको जस्ट कति 2 मार्क्स भयो है। सुबोधजीको 3, तपाईँको 2। ओके,
यो मैले जित्नुपर्छ क्या,
के हो यो, के हो यो?
मेरो होला अनिखेर
लास्ट एउटा बाँकी छ।
केसँग सम्बन्धित छ?
म बराबर गर्ने हो अब।
होइन भन्छ
बराबरै गरे पनि उहाँले जित्नुहुन्छ, किनभने उहाँको 3 भइसक्यो।
हो त्यसो भए सबभन्दा कालो के हुन्छ?
तपाईँ
कहाँ कहाँ हुन्छ त्यो? कपाल,
सबभन्दा कालो के हुन्छ? सबभन्दा कालोलाई के भन्छ?
अँगार, अँगार,
त्योभन्दा नि अर्को उच्च शब्दले के भन्छ? तँलाई काली, तँलाई काली,
काली काली भन्दाखेरि काली
टाइम तँलाई काली हाँडी भन्दैन?
आँडी आँडी मकै केमा भुट्ने भन्नु पर्दैन त्यसलाई,
मैले सम्झिरहेको थिएँ कि त्यो सम्झिरहेको थिएँ। जे होस् हाम्रो सुबोधजीले चाहिँ जित्नु भएको छ।
मकै भुट्ने।
आउने बनाइदियो तपाईँलाई, मलाई हराइदिनु भयो।
बधाई छ तपाईँलाई। र हामीसँग एउटा एकदमै सानो गिफ्ट ह्याम्पर छ, जसले लगे पनि एउटै परिवारमा जाने कुरा त हो नि यो फेरि, होइन?
छिटो बुझाउनु भएन नि त। है कसले त म पहिला
तर मै लान्छु यो।
ओके, तपाईँको छुट्टै घरमा लाने हो यसलाई?
ल
कतिको छ के छ?
यो के हुन्छ योभित्र भन्ने कुरा दर्शकलाई थाहा छ।
कति गर्नु
एउटा कप हुन्छ होइन, जस्ट टोकन अफ लभ टाइपको।
Thank you.
ठिक ल तपाईँको।
एकदम रमाइलो गरी खेलिदिनु भयो गेम चाहिँ, मलाई चाहिँ एकदम रमाइलो लाग्यो र दर्शकलाई पनि पक्कै पनि रमाइलो लाग्यो होला। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो
मलाई आज यो फर्स्टचोटि होइन एकदम इन्ट्रेस्टिङ लाग्यो, तर बुझाउनु ढिलो गर्नुभयो तपाईँलाई होइन। ए मैले अलिक छिटो बुझाएँ।
अनि हेर्ने मान्छेलाई पनि मजा आओस् न।
टाइम आउट भएन, मलाई जित्न कतिको मन थियो।
है?
अँ
ओके, जित्न मन थियो, जित्न मन थियो भन्नुभयो नि उहाँले।
सकेसम्म सहयोगै गर्न खोजेको थिएँ मैले।
श्रीमान श्रीमती बिच पनि हुन्छ नि, एकजना जिद्दी हुन्छ अरे कि प्रायः श्रीमती, उहाँ चाहिँ कतिको जिद्दी हुनुहुन्छ व्यवहारिक कुरामा?
म
डनै हो क्या? डन हो
डन चाहिँ नभन्नु, तर उहाँभन्दा म जित्दिने हो।
है,
स्वभावले पनि जित्दिने हो, कामले पनि जित्दिने। मलाई गर्नुपर्छ भनेपछि गरिहाल्छु,
गर्नुपर्छ भनेपछि पर्छ पर्छ।
पर्छ। चाहियो भनेपछि गिफ्ट चाहियो भनेपछि चाहियो, सपिङ लान्छु भनेपछि लानै पर्यो। फ्यामिलीसँग
जस्तो व्यवहारिक
यो सबै मान्छेलाई यो सुनाएर अझ म जित्न खोज्छु भन्न खोजेँ कि गर्न खोजेँ चाहिँ के? त्यो त भएन नि त।
होइन, अलिकति स्वभावले जित्दिन्छ भनेर।
सहनशीलता भन्ने चिज केटा मान्छेमा भन्दा केटीमा बढी सहनशील हुनुपर्छ है,
अँ त्यो त पर्ने चाहिँ हो, अलिकति छैन कि जस्तो आफूलाई फिल हुन्छ नि त त्यो।
त्यो हुनै पर्छ। पर्खिनै सिक्नु पऱ्यो कि मान्छेले पर्खिनै सिक्नु पऱ्यो।
धेरै कुरो त सिक्दैछु म होइन, उहाँको व्यवहारले मलाई अर्को अर्को हुन्छ नि, अलिकति नरम हुन होइन, सहनशील हुन चाहिँ सिकाउनुहुन्छ है उहाँको व्यवहारले।
है, जस्तो हाँस्नु भएको छ, किन हाँस्नु भएको? जस्तो व्यवहारिक कुरामा हुन्छ नि, कतै चाहिँ ओहो यस्तो गर उस्तो गर भनेर श्रीमतीलाई अर्डर गर्ने, उसको अर्डर अनुसार चाहिँ श्रीमती चल्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ के छ, कतै चाहिँ श्रीमतीको अर्डर अनुसार श्रीमानै चल्नुपर्ने पनि हुन्छ। तपाईँहरूको
होइन, हाम्रो सत्ता परिवर्तन भइरहेको छ।
ए हो
कहिले सत्ता मेरोमा, कहिले सत्ता उसकोमा, यो बाहुबली जस्तै छ यो।
ओहो,
सत्ता दुवैको हातमा छ अहिले होइन,
धेरै समय म उसकै सत्तामा चलेको हो, अधीनमा चलेको हो, तर अब मेरो शासनमा पनि उसलाई बस्न त्यति गाह्रो
अधीनमा अधीनमा
ट्राई गर्दैछ।
छैन जस्तो लाग्छ।
छैन त्यस्तो गाह्रो। अब एउटा त म घर हेर्छु, अब बच्चा छ, छोरी हेर्छु, बच्चा छ।
छोरी हेर्नुहुन्छ।
सबैभन्दा ठुलो कुरा वचनमा मान्छे पक्का हुनुपर्छ र देशको राजनीतिको हाँस्य व्यङ्ग्य गरिराखेको हुनाले गर्दाखेरि पनि म त्यतापट्टि पनि इङ्गित गर्न चाहन्छु होइन। र हामी असल हो, हामी गतिलो हो भन्न खोजेको होइन, यसको मतलब चाहिँ हामी पनि प्रयास गर्दैछौँ। एक अर्काप्रतिको विश्वास जित्नको लागि मान्छे वचनमा पक्का हुनुपर्छ,
त्यो चाहिँ हो।
त्यति हो कुरा।
ओके, त्यो भयो भने चाहिँ लाइफमा हुन्छ नि खुसी रहन सकिन्छ भन्ने चाहिँ तपाईँको भनाइ हो।
कारोबार गर्न सजिलो हुन्छ, कारोबार गर्न सजिलो हुन्छ।
रिलेसनमा पनि हुन्छ नि ब्यालेन्स हुन्छ नि त।
एउटाले दिएको वचन पक्का गर्ने, अर्कोले दिएको पक्का गर्ने, विश्वास भयो अनि काममा अगाडि बढ्न सकियो। शासन प्रणाली भने पनि, सत्ता भने पनि, अधीन भने पनि, हैकम भने पनि, जे भने पनि त्यो सरलतातिर जान्छ कि त्यसपछि।
र अब हामी पिरतीको अन्तमा छौँ र अन्तमा चाहिँ एउटा कुरा जोड्न मन लाग्यो मलाई, जस्तो तपाईँ चाहिँ गीत निकाल्ने तयारीमा पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, त्यो तयारी चाहिँ कस्तो भइरहेछ?
तयारी लगभग लगभग हुँदैछ, अन्तिम चरणमै होला, प्रोसेस भइरहेको छ, हामीले एरेन्ज गर्न
प्रोसेसमै छ हो अहिले?
सोचाइमा छौँ, जे होस् सोचाइमा छौँ।
दिइरहेको
झट्ट गाउने कि भन्ने सल्लाह भयो, त्यो भएर एउटा गीत गाउनु उसलाई इन्ट्रेस्ट पनि छ। यो प्रतिस्पर्धा गर्नको लागि, बजारमा हिट बनाउनको लागि भन्दा पनि यस्तै अन्तर्वार्तामा गफ गफमा गीत गाउने रहेछ है भन्ने जस्तो भयो होइन। अनि त्यसो भए रेकर्डै गराइदिउँ न त भन्ने सोचाइ हो।
त्यस्तै भयो, एउटा चाहिँ गरिहाल्छु।
टेस्ट गरौँ न त दर्शकको माया कतिको मिल्छ। र फर्स्ट गीतमै तपाईँले दर्शकको माया पाउनुभयो भने त त्यसलाई रेगुलर अगाडि बढाउन त सकिहालिन्छ फेरि होइन?
हाम्रो चाहिँ त्यो सोचाइ चाहिँ राम्रै अनि त्यसपछि एकदम भयङ्कर खत्रै बनाउने भन्दा पनि सकेसम्म राम्रो गरौँ र स्वरलाई उसको स्वरमा पनि फिट हुने खालका शब्दहरू, कसैप्रति आरोप नगरेका, कसैप्रति लक्षित नगरेका प्राकृतिक शब्दहरूमा चाहिँ एउटा गीत गाउने।
बन्दैछ।
तयारी चाहिँ छ। ओके, लास्टमा एउटा गीत जान्छ हाम्रो सुबोधजीको लागि स्पेसल।
आज पिरतीमा पिरती गीत गाइदिउँ अन्त त्यो एउटा चाहिँ।
एकदमै मैले भन्नै खोजिरहेको थिएँ, ल
पिरतीको डोरी बाँधो जस्तो लाग्यो, मुटुसँग मुटु साटौँ जस्तो लाग्यो, चियाएर हेऱ्यो कि यो मनभित्र घरमा डुबौँ जस्तो लाग्यो, मायाको सागरमा डुबौँ जस्तो
के हो यो?
शब्द छुट्यो।
लाग्यो।
त्यहाँभित्र के हो, बुढीले गाली नै मिसाइ कि जस्तो लाग्यो।
रे बाबा
मायाको होइन, मायाको सागरभित्र डुबौँ जस्तो लाग्यो।
एकदमै एकदम स्विट छ भोइस, मलाई पनि एकदम मन परेको हो। मैले अर्को इन्टरभ्यूमा सुनेको थिएँ र तपाईँले निरन्तरता दिनुपर्छ भन्छु म पनि है, मेरो पनि एकदम सपोर्ट छ र छिट्टै एकदमै म्युजिकले भरिएको त्यो हुन्छ नि, एकदम त्यो सजाइएको गीत चाहिँ सुन्न पाइयोस् एकदम फुल।
हुन्छ, हस् हस्, हामी पनि सुन्ने हो, तपाईँ हामी त सुन्ने त हो नि होइन।
एकदमै हामी श्रोता त हो नि होइन।
हामी श्रोता, तपाईँ र म त फेरि पहिलेदेखिकै चाहिँ हो नि त फेरि।
पहिला नै लिन्छु लिन्छु पाउँछु भनेर पुरा म्यासेज गरिरहनु भएको थियो कि।
मैले त सबभन्दा धेरै पहिलादेखि नै अप्रोच गरिरहेको थिएँ तपाईँलाई।
मैले चाहिँ के भनेको थिएँ तपाईँलाई, म अहिले आउँदिनँ है, क्यामेरामा आउँदिनँ है म भनेको थिएँ उहाँलाई चाहिँ।
अनि
फेरि पछि चाहिँ एकैचोटि क्यामेरामा आएँ नि त,
पछि फेरि छ्याप छ्याप्ती छ्याप छ्याप्ती
ए भाउजू मलाई चाहिँ नदिने, तपाईँ उता उता चाहिँ दिनुभएको रहेछ नि त भनेर। अनि फेरि मैले घर जानुभन्दा अगाडि, अस्ट्रेलिया जानुभन्दा अगाडि पनि
हरेक कुराहरू समय समय र संयोग मिल्नुपर्ने रहेछ क्या।
एकदम साइड जुर्नु पर्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। र अब चाहिँ सुमतजीको अलिकति कुरा जोडौँ क्यारिकेचरको। उहाँले कति धेरै क्यारिकेचर गर्नुहुन्छ र सबभन्दा धेरै मलाई चाहिँ एकदम मन परेको भनेको चाहिँ हाम्रो मदन दाईको हो होइन। तपाईँलाई चाहिँ कुन मनपर्छ उहाँको त्यो क्यारिकेचर कसको गरेको?
मलाई त मनपर्छ, सबै नै मनपर्छ एक्ज्याक्टली है।
तर मनपर्नेमा पनि विशेष मनपर्ने हुन्छ नि त एउटा
मलाई चित्रबहादुर केसीको, कमरेड प्रचण्डको, मोहन वैद्यको, त्यस्तो सबभन्दा अझ बेस्ट लाग्ने त मोहन वैद्यकै हो। त्यो बुढो क्यारेक्टर हुन्छ नि।
है। ओके, अलिकति त्यो मोहन वैद्य, अब उहाँको रोजाइमा मोहन वैद्यकै क्यारेक्टरमा भाउजूको लागि पिरतीका केही शब्दहरू जाउन् न त, अहिलेसम्मको साथ सपोर्ट र यो मायाको लागि चाहिँ।
अब यो पिरती भन्ने कुरा त के हो भन्दाखेरि यो उत्तराधुनिकतावादी, सार
हाँस्यो फेरि।
सङ्ग्रहवादी र यो वाहियात कुरा हो भन्ने खालको कुराहरू हुन्छ भन्नुहोस् हो कि। हामी चाहिँ रूपलाई भन्दा बढी सारलाई प्राथमिकता दिने भएको कारणले गर्दाखेरि यो भनेको एउटा सामान्य कुरा हो। पिरती भनेको एउटा देखावटी र प्रतिस्पर्धात्मक हिसाबले बजारमा बेच्ने भन्नुहोस् न। अब चाहिँ तपाईँको एक किसिमले चाहिँ अब महिलाहरूलाई चाहिँ अब सुन्दरी प्रतियोगितामा भाग लिने स्थिति सिर्जना गरेर बजारमा चाहिँ सामान बिक्री गराउने कुरा हो नि त भन्नुहोस् होइन। त्यस कारणले त्यस्ताको त पिरती हजारौँ मान्छेसँग हुनसक्छ होइन, तर अब हाम्रो चाहिँ सँगसँगै एकजनासँग मात्रै हो भन्ने खालको कुराहरू हो भन्नुहोस्।
र एकजनासँगको पिरती नै एकदमै, पिरतीको सम्बन्ध नै एकदमै बलियो सम्बन्ध हुन्छ र दीर्घ जान्छ पनि भनिन्छ। र तपाईँहरूको यो माया प्रेमको यो सम्बन्ध, यो वैवाहिक जीवन चाहिँ एकदमै सुखमय तरिकाले चाहिँ अघि बढोस्, हाम्रो शुभकामना छ। र अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्य त कसरी अन्त्य हो भन्ने है। यतापट्टिबाट उसले मन बज्यो भने पनि यतापट्टिबाट मलाई मदन बहादुर चाहियो, मदन बहादुर चाहियो भनेर भनिरहेको थिएँ है। मनमा म यसो कुरा बुझिरहेको थिएँ कि त्यो कारणले गर्दाखेरि अन्तिम होइन, यो सुरुवात मात्रै हो। सुवोध गौतम भन्ने एकजना मान्छे अरू कसैसँग प्रतिस्पर्धा गरेको छैन। पोहोर सालको सुवोध गौतमलाई यसपटकको सुवोध गौतमले प्रतिस्पर्धा गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, कमजोरीहरूको सुधार गर्नको लागि सुझाव दिनुहोला, नयाँ काम गर्ने प्रयत्न गरिरहेको छु। त्यही हो, धन्यवाद।
Thank you so much, so sweet. मलाई चाहिँ एकदमै मनपर्ने क्यारेक्टर हो यो चाहिँ। र अन्तमा के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
अब मेरो त भन्नु केही छैन, अवसर पाएँ बोल्नलाई होइन। अब अहिले त मै चाहिँ सेलिब्रेटी भएँ कि क्या जस्तो फिल भइरहेछ होइन। यो अवसर छुटाउनु हुने सम्पूर्णलाई thank you, विशेष गरी सुवोध गौतम अनि चाहिँ राधिका हेर्नु।
फर्सी नेटवर्क चाहिँ एकदमसँगले हेऱ्यो।
एकदम सरले के पारा हो यो
अनि मैले चाहिँ फर्सी भनेको चाहिँ नबुझेको, फर्सी रे के फर्सी भनेको भनेर मैले क्वेसन पनि गरेँ, फर्सी हेर्नका लागि भन्नु।
भनेपछि बुझाउनु पनि परेको थियो त्यहाँनिर।
हो,
अब त बुझिसक्नुभयो नि त, यत्रो कुराकानी पनि भइसक्यो, बुझि पनि सक्नुभयो।
होइन, उहाँहरूले बुझ्नुपर्ने कुरा हो कि यो चाहिँ।
र Okay, thank you so much तपाईँहरू दुवैजनालाई है त।
Thank you.
धन्यवाद। बोल्ने क्रममा केही कमी कमजोरी भयो भने।
फर्सी नेटवर्क हेर्न कै लागि।